शहीद लखन गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय आइपुग्यो है। ठ्याक्क दिप्लिङबाट चाहिँ 1 घन्टा लाग्ने रहेछ गाइस। चाहिँ फर्स्ट टाइम हो क्या घैरुङमा जानलाई त बच्चामा गएको थियो, सानोमा यादै छैन केही कुरा नि। लगभग 20-25 वर्ष अगाडि गएको होला। अनि बल्ल याद भयो यो सल्लाह हो क्या, म बच्चामा आउँदाखेरिमा यही सल्लाह अलिअलि याद थियो। गाइस हामी चाहिँ अहिले मास्की छाप भन्ने ठाउँमा आइपुगेको होइन। यहाँ मैले केरा अनि अरू खानेकुराहरू किनेको। सब नयाँ, अब नाम जान्दैन, सब नयाँ गाउँ भन्नु पर्यो।
यो बस लाग्ने होला क्या?
ठुलो गाडी लाग्ने रहेछ त, अब नामजुङ काठमाडौँको गाडी। ल कम्बो, यो चाहिँ पफ कम्बो हो गाइस है। मान्छे खाना खाने भनेको तर खाना सिद्धिसकेछ, 3 बजिसक्यो नि त। अनि यहाँको स्थानीयवासीहरूले भनेको अनुसार म चाहिँ यहाँ खाना आउँदैछु। कस्तो छ? ओ प्राइम ब्याङ्क रहेछ नि त यहाँ गैरुङमा प्राइम ब्याङ्क। सल्लाह रहेछ बाटो त। यहाँ चाहिँ मगर बस्ती होला प्राय बढी, गुरुङ बस्ती, ठुलो दिप्लिङ गुरुङ बस्ती। Hi everyone, namaste, welcome and welcome back to my channel. It's me Parbati Gurung. Hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। म चाहिँ गाडीबाट नै भ्लग स्टार्ट गर्दैछु गाइज। म चाहिँ गोर्खाको दिप्लिङबाट अब हाम्रो घैरुङ गाउँपालिका जाँदैछु। शहीद लखन गाउँपालिका घैरुङमा जाँदैछु गाइज है। यहाँ चाहिँ हाम्रो भाइ कुमार भाइले ड्राइभ गर्दैछ। अब हामी चाहिँ यहाँ दिप्लिङदेखि घैरुङसम्मको बाटो हजुरहरूलाई देखाउँछु। हजुरहरू आउनुभएको छैन भने यो बाटो हेरेर फलो गरेर आउनु होला होइन। अनि त्यसपछि म चाहिँ फर्स्ट टाइम हो क्या घैरुङमा जानलाई त बच्चामा गएको थियो, सानोमा यादै छैन केही कुरा नि। लगभग 20-25 वर्ष अगाडि गएको होला। अनि अहिले चाहिँ कस्तो भएछ म हजुरहरूलाई देखाउने छु। सम्पूर्ण भिडियो लास्टसम्म हेर्नु होला गाइज। ओके ल गाइज, यो दिप्लिङबाट चाहिँ हामी क्रस भएर आइसक्यौँ।
ए
अब यो चाहिँ पोखरी गाउँ कि मगर गाउँ कता आइपुगेको छ गाइज, जङ्गलको बाटोमा छ।
बल्ल पोखरी।
अनि हामी चाहिँ अब घैरुङ जाने दुईवटा बाटो छ, लक्ष्मी बजार जाने र घैरुङ जाने बाटो। अहिले म हजुरहरूलाई देखाउने छु। ल गाइज देख्न सक्नुहुन्छ यस्तो जङ्गलको बाटो हुँदै जान्छौँ है। यस्तो जङ्गलको बाटो नि एकदम यस्तो रोड बनिसकेको छ कि हाम्रो गाउँमा चाहिँ विकास भइसकेको छ। यहाँ बाटो चाहिँ अलिकति गाह्रो छ। यहाँ चाहिँ चलाउन एकदम राइडर चाहिन्छ क्या, एकदम प्रो म्याक्स चाहिन्छ मान्छेहरू। अनि जसो तसो मान्छेहरूले चाहिँ सक्दैन, कृपया नआउनु होला होइन। यस्तो बाटोमा चलाउन सक्ने चाहिँ एकदम यस्तो राजकुमार जस्तो हुनुपर्छ मान्छे। ल गाइज,
बाहिरको मान्छे आयो भने डर खाने क्या।
बाहिरको मान्छे जसो तसो सक्दैनन्। ल गाइज हामी चाहिँ अहिले गुर्दुम क्रस भएर यता आउँदैछौँ होइन। तर यता चाहिँ राम्रो छ बाटो है। यस्तो बाटो त मैले पनि चलाउन सक्थेँ होला स्कुटी, सरर पारेर।
हाम्रो कर्फु गाउँ थियो।
कुमर्थो गाउँ यता देख्न सक्नुहुन्छ हजुरहरूले, कुमर्थो गाउँ छेलिएको गाइज है। ठ्याक्कै
लक्ष्मी बजार गोर्खा देखेको होइन?
लक्ष्मी बजार गोर्खा त्यता हो। खोइ अब यो गाडीले हल्लेर यहाँ मोबाइल खसाल्न लाग्यो, के गर्ने गाइज। अब हामी तिनमाने जाने बाटो आउन लाग्यो,
हजुर अँ
क्रस हुने बाटो आउन लाग्यो है।
लास्टै लाज लाग्छ।
के को लाज लाग्ने, टिकटक स्टार हो सबले उहाँको टिकटकलाई फलो गर्नु होला। टिकटकमा
राजकुमार गोर्खाली काजी।
राजकुमार गोर्खाली काजी भनेर सर्च गर्नु, ढ्याङ्गै उहाँ त भाइरल हो नि मान्छे, फेरि भाइरल बोय, भाइरल बोय हो।
अब यता लक्ष्मी बजार उता
घैरुङ हामी चाहिँ यहाँ लक्ष्मी बजार र घैरुङ जाने बाटो दुईवटा बाटो छ गाइज होइन। ठ्याक्क आइपुग्न लाग्यो है। अब यो दिप्लिङबाट यहाँ भाइको भनाइअनुसार चाहिँ 1 घन्टा लाग्छ भने होइन पुग्नलाई घैरुङ। अब कति टाइम लाग्ने रहेछ म देखाउँछु।
लक्ष्मी बजार।
ल यो ठ्याक्कै यही बाटो हो गाइज है। हामी चाहिँ यही बाटो, त्यता बाटो चाहिँ लक्ष्मी बजार जान्छ ठ्याक्क, अनि यताबाट चाहिँ गैरुङ, बाई बाई लक्ष्मी बजार। अब गैरुङलाई welcome गर्नु पर्यो यता।
हेलो,
सालालाला बाटो चाहिँ सालाला।
म घैरुङ जाँदै हो। हजुर, म घैरुङ जाँदै हो क्या, यहाँ एउटा दिदीलाई लिएर अब कति बेला हुन्छ फर्किने बेला त रात पर्छ गर्छ।
Oh my God, बिस्तारै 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 चलाउनु।
ल ल, म अहिले फोन गर्छु, म गाडी चलाउँदै हो।
यो कुन ठाउँ हो नि भाइ?
यो
मासी छाप हो? तिमीलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। यस्तो हो पानी त पुरा खोलामा हिँडे जस्तो गर्यो। कसले फोन हानेको नि तिमीलाई?
दिदीले
ए दिदीले हो? लक्ष्मी बजार नबस्ने दिदीले?
होइन, गोर्खा त्यो तपाईँसँग पढ्ने।
ए मसँगै पढ्ने कुकु दिदी?
हजुर,
ए
घैरुङ घैरुङ घैरुङ
गैरुङ गैरुङ भन्नु पऱ्यो। जाने होइन रहेछ कि त्यो टोलीहरू। यसो भाडा उठाउँ भनेको गाई चाहिँ। ए गैरुङ जाने मान्छे कोही पाएन हो। पसल यहाँ रहेछ नि त, कहिले पनि त के किनौँ खानेकुरा, के खाने चाउचाउ?
जे किन्दा नै हुन्छ।
ल यहाँ पसल रहेछ गाइज है। हामी चाहिँ पसलमा ओर्ल्यौँ खानेकुरा किन्नलाई।
आन्टीलाई माग्नु।
गाइज हामी चाहिँ अहिले मास्की छाप भन्ने ठाउँमा आइपुगेको होइन। यहाँ मैले केरा अनि अरू खानेकुराहरू किनेको। अब हामी चाहिँ भोक लाग्यो, खाना केही खान पाएको छैन होइन, त्यही भएर यहाँ ड्राइभर दाइ यता छ हेर्दैछ। अब हामी चाहिँ उता हो जाने। ओके, कस्तो छ ड्यु?
एकदम दामी छ।
दामी छ, सरर हरर भह।
हरर गरिममा घाँटीले एकदम आइस जस्तो भए।
गर्मीमा यो ड्युले।
साथीहरू, हार्दिकलाई चाहिँ यसो भाइरल गराइदिनु पर्यो सबैको सपोर्टले।
साथीहरू सबजनाले सब्सक्राइब गर्नु पर्यो, भिडियो हेरिदिनु पर्यो है गाइज।
लाइक कमेन्ट गर्दा हामी केही नै जान्न हजुरहरूको, एकदम मिलाई मुलाई गरेर उ गरिदिने हो।
के हो अनि मुलाई मुलाई होइन, मिलाई मिलाई
मिलाई मिलाई लाइक।
कमेन्ट हान्नु होला। नाकमा जाला है, नाकमा नाकमा जाला, नाकमा भने ड्यु नाकभित्र जाला भनेको के, मुखमा हाल्दा यस्तो बाटो हल्ले।
एउटा ऊ किनेर हिँड्न पर्ने के तपाईँले।
Stick stand. ल यताको बाटो चाहिँ यस्तो रहेछ है गाइज। My God, म डराइरहेछ, अगाडि जाला भन्दा पछाडि ब्याक भइरहेछ गाडी त। अनि मास्की छाप गाउँ चाहिँ यस्तो रहेछ है। सुन्नलाई सुनेको हो तर यो ठाउँ नै आएको थिएन कि म। यस्तो राम्रो राम्रो क्युट क्युट घर बन्ने रहेछ। ठिक छ, ए ठुलै गाउँ रहेछ नि यता तल नि। यहाँ चाहिँ मगर बस्ती होला प्रायः बढी, गुरुङ बस्ती, ठुलो दिप्लिङ गुरुङ बस्ती, सानो दिप्लिङमा मगरहरू छ। यहाँ चाहिँ यहाँ नि मगरहरू होला सायद। रमाइलो रहेछ गाउँ। गाइस कस्तो लागिरहेछ हजुरहरूलाई यो गाउँ भिजिट कस्तो लागिरहेछ हजुरहरूलाई नि? म सँगसँगै भिजिट गराइरहेको छु गाउँ मैले। ल ल सरर अलिक सुस्त स्लो स्लो स्पिडमा हिँड्नु मलाई गाइज है। अलिकति स्पिड बढी स्पिड भयो भने मलाई डर लागिहाल्यो त्यसैले। तर वेदर चाहिँ दामी भयो आज। मलाई पानी पर्छ भने यस्तो ठुलो चिन्ता थियो होइन गाइज, पोखरादेखि आउँदामा पानी पऱ्यो भने कसरी जाने गाउँ भनेर। तर
पोखरेली ठिटी हो नि फेरि।
पोखरेली ठिटीलाई अलिकति गाह्रो पार्ला कि भनेर। अनि वेदरले नि एकदम साथ दिइरहेछ क्या आज, यस्तो दामी भयो मौसम नि। अनि त्यसैले अब गर्न पायो, भिडियो बनाउन पायो, हजुरहरूलाई पनि देखाउन पायो, खुसीको कुरा त्यही हो। सल्लाह भएछ बाटो त
लाटा काँडामा
यस्तो छ। अनि मोबाइल टक्क यस्तो भिडियो बनाउँदै जाऊँ भनेको अलिकति वातावरणै छैन, के गर्ने। बाहिरको भ्यू त राम्रो छ तर गाडीमा यस्तो लाचक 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 भइरहेछ गाइस, त्यही भएर माफ गर्नु होला। यस्तो आँखा यस्तो यस्तो होला भिडियो हेर्दा मेरो, यस्तो चस्मा लाएर यस्तरी हेर्नु होला टक्क लाएर। खानेकुरा त किन्ने हो गाइस होइन, खाजा, तर खानै मिलिरहेको छैन, कसरी खाने हो?
कमेन्ट गरिदिनु,
कमेन्ट गरिदिनु न प्लिज।
कसरी खाने हो कमेन्ट गर्नु
कसरी खाने हो गाडीमा हिँडेको बेला चाहिँ खाना खाजा, कमेन्ट गरिदिनु न गाइस। हँसाउँछ हौ राजकुमार भाइले नि घरिघरि त यहाँ। अलिकति सिधा बाटोमा खाउँला, कहाँ कहिले आउँछ सिधा बाटो?
आउँछ। यो अब कति हो
भैरुङ चाहिँ माथि हो, दामी गाउँ छ गाइस है।
तपाईँ अघि उताबाट छर्लङ्गै गाउँ चाहिँ देखेन।
अनि के थाहा त नि, अब भिडियो क्याम अन गरेको थिएन, अनि ठ्याक्क गाउँ नि बक्स भयो, मोबाइलले देखाएको यो चाहिँ कहाँ आइपुग्यो गाइस भन्नु होला, चिन्नु हुनेहरूले कमेन्ट गर्नु होला। अनि त्यो अघि अलिकति छुस्स देखेको थियो नि त्यो गाउँ, अनि त्यो गाउँ नि कुन गाउँ हो यसो कमेन्ट गर्नु होला। ए सल्लाह, बल्ल याद भयो, यो सल्लाह हो क्या। म बच्चामा आउँदाखेरिमा यही सल्लाह अलिअलि याद थियो, ठिक्कै देख्यो आज हो। सानो बच्चामा आएको थिएँ क्या म, कति वर्ष थियो, लगभग 5 वर्षको थियो होला।
के माथि स्कुल पनि
स्कुल नै छ। बिस्तारै होइन बिस्तारै, तिमीले स्पिड चलाएर हो कि खानेकुरा खानै मिलेन। ओके, अब आइपुग्न लाग्यो,
अब एकछिन
एकछिनमा आइपुग्छ।
ए घुम्नु छ अब
यस्तै घुम्ती छ धेरै।
टन्नै छ उतै।
ए बतासे भन्ने अगाडि आउने हो कि कता हो खै?
हिरा दाइले भए भन्थ्यो होला, म जान्दैन। म त कति महिना पछि आए,
यता नि नचिन्ने पर्यो, अनि अब अननोन पर्यो गाइस। यहाँ चाहिँ चिन्दै चिन्यो। जे होस् गाउँ राम्रो छ, रमाइलो छ, त्यही हो कुन गाउँ खै कुन गाउँ हो चिन्नु होला। यहाँ नयाँ घर बन्दैछ।
कति खानु हो,
खाऊ गाइस, हामीले खानेकुरा केही खान पाएन, चिप्स खान्छ, केक खान्छ, बिहानदेखि त्यही हो। होइन बिहान ल यस्तो डढेको बाँस।
बाँस देखाइदिनु डरेको।
होइन बिहान छ्यामाहरूले त खाना खाएर जाने भनेको थियो, तर खानु मनै लाग्थेन नि त। हिजो बेलुका यस्तो नमासु भात खाएर सुतेको, अनि त्यही भएर नयाँ ठाउँको घरमा यस्तो आनन्द आइरहेछ मलाई चाहिँ। कस्तो लागिरहेछ हजुरहरूलाई? यो बाटो चाहिँ राम्रो रहेछ, तर पानी पऱ्यो भने चाहिँ सब चिप्लो हुन्छ होला।
मनमना जान्छ हामी अघि त्यो लाटा भनेको थियो नि, एउटा उता जाने बाटो छ नि, त्यता एउटा गाडी
त्यो भनेपछि घैलुङ मनोकामना हिँड्ने बाटो त्यही हो,
यो
त्यही हो।
त्यही हो।
यहाँ चाहिँ रोटी पिन छ है गाइस, यो चाहिँ दसैँमा हाल्छ रोटी, खेल्न आउनु होला, रोटी पिन भन्छ त्यसलाई।
नचिन्नेहरूले के आउँथ्यो र चिन्ने नि।
हामी चिन्ने त आउँदैन, काम परेर मात्रै आएको छ गाइज। र मलाई आउनलाई धेरै मन थियो यो ठाउँमा, तर आज चाहिँ आउन पाएँ, सफल भयो।
सफल भइयो।
गाडीले यसरी हल्लाएर नि पुरा एक्सर्साइज भइरहेछ गाइज है। त्यो खानेकुरा नि सब पचिरहेछ होला। हिजो भएको अलिअलि रहेल पहेल खानेकुराहरू नि सब पचा छ हो यहाँ त। मकै यस्तो दामी भएको छ, मकै पोलेर खाने भए आउनुहोस् है गैरुङको मकै। तर त्यति धेरै गर्मी छैन गाइज, किनकि गाडीमा हावा आएको भएर हो कि। तर हिजो लक्ष्मी बजारबाट आउँदा त लास्ट गर्मी भएको के, ओ my God, पुरै नगरौँ गर्मीको त। तर अहिले चाहिँ यस्तो शीतल भइरहेछ। अब सल्लाहघारी सिद्धियो बाबु है, सिद्धियो।
सिद्धियो।
यसो सल्लाहघारीमा एउटा भिडियो बनाउनु हुन्थ्यो।
अब आउनु
टक्क आउन लाग्छ फेरि।
होइन, अब आउनु होला।
आउँदैन, आउने मान्छेलाई थाहा छैन, अब आउनु होला भन्दै अनि
होला।
होला सायद।
कस्तो सल्लाह चाहिँ?
सल्लाह भने नि चिने छैन ल, अब भयो त। सल्लाह भने त्यो मसिनोवाला पात के, त्यो सर्लक्क परेको अघि मैले बनाएको हो त्यस्तो वाला के।
अघि तपाईँले बनाएको भिडियो
यतातिर आउँदैन हो।
यता आउँदैन नि।
ओ पानी छ बिस्तारै, डेन्जर ठुलो खाल्टो छ गाइस यहाँ चाहिँ है। बिस्तारै बिस्तारै बिस्तारै। पास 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 भयो पास। यत्रो खाल्टोबाट हाम्रो
तपाईँहरू आउनु भयो भने त नो पास।
तपाईँहरू आउनुभयो भने त नो पास। यत्रो ठुलो खाल्टोमा पानी जमेको थियो, तर भाइले भ्याट राम्रो सजिलोसँग क्रस गरिदिए।
गाउँ देखाउनु है, यता गाउँ गाउँ
फेरि गाउँ आउँछ गाउँ यता ड्राइभर भाइ पनि परेका गाउँ अनि के गर्ने गाउँ यहाँ गाउँ है गाइस। ठुलो दिप्लिङ हो, सानो दिप्लिङ हो, राम्रोसँग चलाऊ।
कस्तो भनिदिनु ल।
यत्रो ठुलो परेको पहाड रहेछ यहाँ त।
हेर्नु त कति राम्रो ट्याक्कै कमाउनु पाएको
दामी रहेछ गाउँ है, हेर्नुहोस् है।
गुरुङहरूको।
कुन चाहिँ हो तपाईँहरूको घर? यसो देखाउनु त, हामी यसो चिया नास्ता गर्न आउनु पऱ्यो। फेरि जङ्गल आयो। भैरव गाउँ यही होला क्या सायद।
पुलिस त छैन नि।
लाइसेन्स प्राप्त पऱ्यो त डराएको छ नि त्यही भएर।
होइन, पुलिस हुन्छ जस्तो लाग्छ मलाई।
यतै रोक्ने अनि फोन हान्ने नि बियर दाइलाई।
बाल्दै बाल्दैन।
हामी चेकिङमा पऱ्यो।
अनि चेकिङ होइन, त्यहाँ तपाईँले भनेको ठाउँभित्र हुन्छ नि त।
ए म त चेकिङवाला हो कि भनेर नि।
तिनीहरूले त के हाल्छ भाइ?
तिनीहरूले त गर्दैन। फेरि डराएर यस्तो काम्दैछ ल तिमी काम्दै।
म डर लागेन नि।
डर लाग्दैन? डरायो भने त चेकिङ गर्छ नि। अब त आउन लाग्यो होला है तपाईँ?
अझै खाने।
अझै छ? ए अघि नै आउन लाग्यो भन्थ्यो, अघि नै आउन लाग्यो भन्थ्यो, फेरि आउँदैन, फेरि आउँदैछ भन्यो। कति टाइम लाग्ने रहेछ।
हेर्दै ससुराली जाने बाटो यताबाट।
कसको?
साउको ससुराली जाने बाटो ताङ्ली चोक त
ए यताबाट जाने हो? ए ल ताङ्ली चोक जाने चाहिँ यो बाटो
उनी आउँछ नि।
तिमी नि गएछौ?
ए साउलाई पुऱ्याउने आउने गरेको थिएँ।
ए ल दामी चौतारा है यहाँ, दामी देखेर। यो बाटो जाने हो?
यो बाटो
ल ताङ्ली चोक जाने बाटो चाहिँ यो बाटो गाइस। यता चाहिँ गैरुङ बतासे तिनमाने।
उतै तिन माने त।
तिनमाने काट्यो?
उतै।
ए काटिसक्यो हामी तिनमाने?
यो हामीले ऊ किनेको थियो अरे।
के खानेकुरा मासु छाको त
के अरे?
खानेकुरा किनेदेखि यतै मङ्गन जाने बाटो छ नि, त्यहाँनिर हो तिनमाने।
बिचमा निलो रहेछ त्यहाँ त। बिस्तारै हिँड, बिस्तारै। गाउँ प्रवेश गरिसक्यौँ है हामी चाहिँ फेरि अर्को गाउँ, नयाँ गाउँ, सब नयाँ, अब नाम जान्दैन, सब नयाँ गाउँ भन्नु पर्यो।
यो बस लाग्ने होला क्या।
ठुलो गाडी लाग्ने रहेछ त। नामजुङ काठमाडौँको गाडी, यस्तो बाटो, यति सानो बाटोमा तर हिँड्ने हो गाडी हो। गाडीको ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ क्या। हामीले यत्रो स्कुटी चलाउन पनि सक्दैन।
ऊ त्यो निलो हो क्या, त्यो ठुलो देखेको नि हो।
निलो ए त्यो बिल्डिङ हो सेतोवाला। गाई गाउँपालिका चाहिँ भैरव गाउँपालिका
वडा नम्बर पनि थाहा छैन
वडा नम्बर त्यहाँ त्यहाँको छ वडा नम्बर 6।
कति हो, 6 हो कि 8 हो र?
हाम्रो त 8 हो, अहिले एक भएको क्या शहीद लखन गाउँपालिका एक, यहाँ चाहिँ 6।
कति राम्रो बाटो नि त।
राम्रो छ यता त बाटो, बिल्डिङ रहेछ
तपाईँ जाने त्यही बस हो क्या,
अनि यो बाटो फर्किने होला सिमबजार जाने बाटो गोर्खा जाने त हो।
यताबाट जाने हो गोर्खा, यता हाम्रो बाटो जान्न के, यही बाटो आउनुपर्छ।
ए यो बाटो जाँदैन होइन, यो बाटो फर्किनु हामी है अब।
तपाईँ बस्नुहुन्छ, म चाहिँ यही बाटो आउने हो।
अन्त तिमी त यो बाटो फर्किने हो, गोर्खा जाने उतै बाटो हो।
यता जाने, यो डाँडा पुरै कटेपछि उताबाट हाइवे आउँछ क्या, एउटा हाइवे आएपछि त लतत्तै गाडी
गाडी आयो, गाडी एम्बुलेन्स रहेछ। सपना के भयो होला, गेटमै सुन भाइ कसलाई के भन्यो बिचरा।
यो ठाउँमा हस्पिटल नै हुनुपर्ने क्या।
चाहिन्छ नि हस्पिटल। हस्पिटल भनेको त एकदम आवश्यक हो नि त, मान्छेहरू तत्कालै के भए पनि पुऱ्याउनु पर्ने ठाउँ हो, त्यसैले हस्पिटल त आवश्यक छ सबको लागि।
आयो चिल्ला
ठ्याक्कै हामी चाहिँ 1 घन्टामा ठुलो दिप्लिङबाट आइपुग्यो गाइज है। भैरव शहीद लखन गाउँपालिकाको भएको बिल्डिङ चाहिँ यही हो, फर्स्ट टाइम आएको, तर ठ्याक्कै 1 घन्टामा आइपुग्यो।
गाडी चाहिँ जानु मिल्दैन। खतरा बनाएर रहेछ तपाईँले यार।
ल फाइनल्ली म चाहिँ शहीद लखन गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालय आइपुग्यो है। ठ्याक्क दिप्लिङबाट चाहिँ 1 घन्टा लाग्ने रहेछ गाइज है। फाइनल्ली मेरो चाहिँ यहाँ काम सिद्धियो होइन। गैरुङको गाउँपालिका, शहीद लखन गाउँपालिका गैरुङबाट चाहिँ म निस्किँदैछु गाइज है। अब चाहिँ म गोर्खा जाने हो। यहाँबाट गोर्खाको गाडी ठ्याक्क 4 बजे लाग्छ भन्ने सुन्थ्यो के अरे होइन। मनकामनादेखि आउने रहेछ गाडी चाहिँ। गाडीको वेटिङमा बस्ने गाइज। यहाँ मस्त अब सिँढी चढेर गोर्खाको गाडीको स्टेसनमा जाँदैछु म चाहिँ। फर्स्ट टाइम हो गाइज है यहाँ, म त्यही भएर कस्तो नयाँ ठाउँमा एकदम नौलो नौलो महसुस गरिरहेको छ कि एक्लै त्यही माथि। यस्तो उकालो, ओ my God, यस्तो सिँढी। तेरिका त्यस्तै भयो, यस्तो टाढोवाला सिँढी।
प्रहरी चौकी नै रहेछ गाइज है। यो चाहिँ मैले देखेको थिएन। यो गाउँपालिका भयो। त्यसपछि यहाँ ओ प्राइम ब्याङ्क रहेछ नि त यहाँ गैरुङमा प्राइम ब्याङ्क। गैरुङको बजार हो है यो चाहिँ गाइज, बजार होला। अलिकति ब्याङ्कहरू देख्यो अनि यस्तो बिल्डिङहरू। यहाँ चाहिँ रोड बाटो बनाउँदै रहेछ, पुरा खन्दैछ। Oh my God. ल यसको एड चाहिँ एकदम ठुलो ठुलो बोर्डमा रहेछ है। थाकेँ म त यस्तो घाममा। गैरुङ बास्कोट हो गाइस यो चाहिँ है, पिपल छाप बास्कोट चाहिँ नि भन्ने रहेछ। घामले डेन्दैन। यहाँ खाना खान लगाएको हो म चाहिँ। यहाँको स्थानीय वासीहरूको भनाइअनुसार यहाँ मिठो पाउँछ भनेर आएको। अब खाएर हेर्छु कस्तो पाउँछ। ल कम्बो, यो चाहिँ बफ कम्बो हो गाइस है। मान्छे खाना खाने भनेको तर खाना सिद्धिसकेछ, 3 बजिसक्यो नि त। अनि कम्बो खान लाग्यो, यस्तो मिठो होला जस्तो हो। अब खाइरहेछु है। सस अनि यो पिरो कस्तो लासिदिएर रहेछ नो, कस्तो प्यारो गरेको। ओके, गैरुङको चाउमिन खाँदैछ है फर्स्ट टाइम। कस्तो हुने रहेछ यहाँ। यहाँको स्थानीय वासीहरूले भनाएको अनुसार म चाहिँ यहाँ खान आउँदैछु। कस्तो छ यहाँ चाहिँ, मिठो होला जस्तो हो। Okay, first bite. दामी छ। चाउमिन चाहिँ छुट्टैवाला चाउमिन रहेछ क्या, मोमो। तर बफ पाउने रहेछ कि, मेरो फेभरेट हो नि त। जहाँ तहीँ पाउँदैन नि त यो बफ, तर यहाँ चाहिँ पाएको। पाएँ त बफ खाना खानु मन थियो, के गर्ने 3 बजिसक्यो काम सिद्ध्याउँदा। अनि चाउमिन चाहिँ दामी मिठो छ। दामी मिठो छ गाइस। तपाईँ नि यहाँ आउँदाखेरिमा चाहिँ पूर्ण त छैन कि समथिङ के श्रेष्ठ छ बोर्डमा। यहाँको मान्छेहरूले चाहिँ पूर्ण भनेर चिन्ने रहेछ, सायद यहाँको ओनर दाइको नाम होला होइन।
ओके गाइज, अब म चाहिँ गोर्खा जाँदैछु आज दिप्लिङदेखि यहाँ घैरुङसम्मको यात्रा। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। पक्कै पनि भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुभयो होला या कस्तो भयो, बोरिङ फिल भयो या के भयो, यस्तो कमेन्ट चाहिँ गर्नुहोला गाइज है। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching my video. Bye bye, see you next video.